हेलो गाइज, म चाहिँ है धेरै पछाडि मेरो युट्युबमा आइरहेको छु। भिडियो बनाएको थिइनँ धेरै अगाडि चाहिँ, अब धेरै नै भइरहेको थियो मेरो ग्याप चाहिँ। आज चाहिँ भिडियो बनाउन गइरहेको छु। म चाहिँ विशेष चाहिँ गरेर अनबक्सिङ गरेर भरे देखाउनेछु। म चाहिँ अहिले दोभानदेखि ताप्लेजुङसम्म जाँदैछु है। किनभनेदेखि चाहिँ मैले चाहिँ एउटा यही भ्लगको लागि भनेर है, मोबाइलबाट भ्लग गर्नको लागि वाइड एङ्गल राम्रो खिच्दैन थियो, त्यही भएर चाहिँ मैले अनलाइनबाट एउटा चाहिँ एक्सन क्यामेरा झिकाएको थिएँ। अनि एक्सन क्यामेरा चाहिँ कुरियरमा आइरहेको रहेछ नि, कुरियरबाट बोलाउनु भएको थियो रिसिभ गर्नको लागि। अनि त्यसको लागि चाहिँ म अब लिनको लागि ताप्लेजुङ कुरियरमा जाँदैछु। अब बाटो यस्तै छ है। भ्लगको लागि अब अलिकति राम्रो भिडियो दिउँ भन्ने खालको सोच गरेर चाहिँ मैले चाहिँ एक्सन क्यामेरा झिकाएको। अब हेरौँ कस्तो खालको आएको छ। पहिले पनि थियो छन त एउटा सानो एक्सन क्यामेरा, तर अब त्यसमा चाहिँ अब माइक्रोफोन थिएन नि त, एक्सटर्नल माइक्रोफोन लाग्दैन थियो। अनि त्यस पछाडि भिडियो क्वालिटी त राम्रै नै हो हुन त, तर भए पनि अब त्यसको साउन्ड क्वालिटीमा चाहिँ अलिकति नराम्रो आउने क्या। अब वाटरप्रुफ केसमा लगाइसकेपछि माइक्रोफोन जोड्न मिल्ने, त्यो माइक्रोफोन जोड्न नमिल्ने खालको पनि थियो नि त त्यसमा। अनि त्यही अलिकति साउन्ड क्वालिटीमा अलिकति नराम्रो आएर अनि यसमा चाहिँ साउन्ड माइक्रोफोन जोड्न मिल्ने खालको रहेछ। अनि त्यस पछाडि अब हेरौँ, मैले पनि मजाले देखेको छैन कस्तो, मैले पनि अनलाइनबाट झिकाएको हो। अब हेरौँ म त्यो कस्तो रहेछ, त्यो लिन जाँदैछु। अब त्यो ल्याए पछाडि चाहिँ अब त्यसबाट भिडियो बनाएर चाहिँ टक्कसँगले हाल्नेछु। म चाहिँ धेरै पछाडि नै अब युट्युबमा भिडियो नहालेको धेरै नै भएको थियो, किनभने मेरो आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि भिडियो हाल्न पाइरहेको थिइनँ। अझै भिडियो हाल्ने प्रोसेसमा छु। बिस्तारै नयाँ नयाँ भ्लगहरू आउँछ होइन भने सकेसम्म म हप्ताको एउटा एउटा भ्लग दिने कोसिस गर्नेछु। सकिने रहेछ यदि भने पनि अब ढिलो चाँडो कुनै न कुनै बेला भ्लग आउने नै छ। बाटो पनि क्या रड्डी यार, हिउँदोमा यस्तो छ, बर्खामा झन् चिप्लो हुन्छ है बाटोहरू, हाल्न थालेछ। अनि त्यसपछि बाबालाई पनि लिएर, ड्याडीलाई पनि लिएर जानुपर्ने छ बजारमा, थोरै काम छ, तर काम पनि हुने अनि क्यामेरा पनि रिसिभ गर्न मिल्ने, त्यही भएर चाहिँ जाँदैछु। बाटो चाहिँ अब घरको बाटोमा यस्तै नै हो। नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन, नयाँ नयाँ हुनुहुन्छ भने उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। साथसाथै लाइक, कमेन्ट र सेयर पनि गर्न नभुलिदिनु होला। धन्यवाद। र मेरो कुनै पनि भिडियोमा त्यस्तो केही सल्लाह सुझाव दिनु परेमा कमेन्ट बक्समा छोडिदिनु होला। मैले चाहिँ अब धेरै पछाडि नै भिडियो बनाउने कोसिस गरिरहेको छु, भ्लग बनाउनलाई गइरहेको छु। म चाहिँ अब अहिले बाटोमा जाँदैछु। अब माथि पुगे पछाडि अब भरे म तपाईँहरूलाई क्यामेरा लिइसकेपछि त्यसको अनबक्सिङ पनि गरेर देखाउने छु। र अनबक्सिङ पछाडि चाहिँ अब त्यसको भिडियो क्वालिटी कस्तो आउँछ, साउन्ड क्वालिटी कस्तो आउने रहेछ, त्यसको पनि म अन्तिममा भिडियो राख्ने नै छु। यो चाहिँ अहिले मैले हालसालै चाहिँ अब मोबाइलबाट गरिरहेको छु है भ्लग। अब मसँग एक्सन क्यामेरा छैन होइन, थिएन त थियो, एकजना दाइको चलाइरहेको थिएँ। अनि त्यसमा माइक्रोफोन जोड्न मिल्ने थियो, साउन्ड क्वालिटी राम्रो आएको थिएन। अनि त्यस पछाडि अब साउन्ड क्वालिटी राम्रो नआए पछाडि चाहिँ मैले अब यसलाई चाहिँ अलिक साउन्ड क्वालिटी राम्रो होस्, मोबाइलबाट अलिकति वाइड एङ्गल राम्रो खिच्दैन नि त, वाइड एङ्गल अलि राम्रो देखाउनको लागि आउँछ भनेर चाहिँ मैले एक्सन क्यामेरा लिएको। अब सानो लो बजेटमा किनेको हो है। अब भिडियो क्वालिटीहरू, साउन्ड क्वालिटीहरू कस्तो आउँछ अब त्यो त मलाई पनि थाहा भएन। अब नयाँ भर्खर झिकाउँदै गरेको, अब त्यसबाट त्यो चलाउन थालिसकेपछि मात्र कस्तो हुन्छ भन्ने कुरो हुन्छ, थाहा हुन्छ। म चाहिँ अब घर पुग्न लागिरहेको छु। यहाँदेखि अब ड्याडीलाई पनि लिएर जाने हो। दोभान गाडी भएको थियो अघि। ल अब मेरो चाहिँ घर जाने बाटो यस्तो छ है साथीहरू, यहाँबाट जानुपर्छ। यहाँ चाहिँ पुरानो ग्वाली थियो, ग्वालीले गर्दाखेरि चाहिँ बाटो अलि अप्ठ्यारो थियो। अब अहिले चाहिँ अलिक ठिक भएको छ। अनि यहाँ त अब गराइमा यो सानो सानो बाटो हिँड्नुपर्छ। गाडी पनि तयार भइराख्नु भएको रहेछ। अफिसियली नै होइन, नयाँ स्टार्ट गरिसकेको
के को ल्याउनु
यो क्यामेरा
अनि उपहार जस्तो के के छ त?
मेरो त कति थोक छ नि अब।
लोटार के कसको के छ?
होइन, एउटा सरलाई बिदाइ छ अनि एक चाहिँ मिसहरूले चिनो दिनु अरे।
तोक्ने डाँडाको कफी
कफी खाँदै खाँदै चाहिँ हामीहरू चाहिँ अनबक्सिङ गर्दैछौँ मेरो नयाँ एक्सन क्यामेरा।
खाँदै खाँदै।
यो मात्रै खुसी
आएन त फुस्काउने, आएन त। बिस्तारै गर्दै बिस्तारै। कति टाइट रहेछ हेर। निकै टाइट भयो नि।
खोलिदिन्छु। ठिकै छ, यो अहिले एकछिन हेरौँ ल। के हो त्यो वाटर प्रुफ केसको क्या है ये? ओ माइक्रोफोन। ए यो यता ब्यान्डहरू आएको रहेछ, टसाउने आएको रहेछ। यो युएसबी डाटा फोन चार्ज के अरे क्यामेरा चार्ज गर्ने। यो के हो? ए हाउसिङ रहेछ, यो चाहिँ होल्ड गर्ने भइहाल्यो। के हो यो? यो पनि त्यही यसो मिलाउने यो ह्यान्डल बारमा लगाउने, यो चाहिँ ह्यान्डल बारमा लगाउन मिल्छ, बाइक एन्ड साइकल। अनि यो पनि के हो, एडजस्टै गर्ने रहेछ। कति
अलिक साउन्ड बढाउन, अलिक ठुलो बोल न।
मेरो साउन्डै पुगेन, यत्रो यो साउन्डै। यो पनि सबै माउन्टहरू, यो पनि माउन्टै रहेछ। यो चाहिँ झन् एक्स्ट्रा माउन्ट रहेछ, यो चाहिँ यस्तो घुमेको खालको माउन्ट रहेछ, एङ्गल एङ्गल मिलाउने खालको। यो पनि माउन्ट हो, यो चाहिँ टसाउने हो। एउटा कर्भ खालको आएको रहेछ, एउटा प्लेनबाट रहेछ, कि दुइटै प्लेन छ, दुइटै प्लेन खालको रहेछ। अनि यो पनि माउन्ट हो, यो चाहिँ सबै एडजस्ट गर्ने मेरो हिसाबले। यो चाहिँ रिमोट हो है, यो चाहिँ यो फोटो खिच्ने रातो, सेतो चाहिँ भिडियो गर्ने रिमोट। यहाँ ह्यान्डब्याग ट्याक्क लगाएर रिमोटबाट चलाउने। ओ बिल आएछ। यहाँ चाहिँ ब्यान्डहरू आएको रहेछ, ब्यान्डहरूको लागि आएको रहेछ, ह्यान्डब्यान्डहरूको लागि आयो। खोले तिमी हो। अब क्यामेरा कस्तो टाइट लागेको यार, ल काटुनै चेप्यो। कति साह्रो खोल्न साह्रो पर्दो त, यहीँबाट खोलिदिन्छु पहिले। ओ ओ यही भनेर खोलिदिउँ न। खोलौँ भनेको त निस्केन गयो त। हो कति टाइट लागेछ कि यो। ए दिमाग पनि यार, एउटा बट्टा खोल्नु आउँदैन यार, यस्तो नै हुन्छ। यो भयो होइन। अब हेरौँ हाम्रो मेन माल हेर्ने है, हाम्रो मेन माल हेर्ने हो। ओ वाउ, के हो एक्सन। Welcome.
Start भएको हो त्यो, स्टार्ट भएको त्यो अन भएको।
हजुर स्टार्ट भयो। यो च्याताइदिउँ होइन। वाउ, स्क्रिन टच। अनि अब यता हामीहरू यो पनि लेन्स पनि उठाइदिउँ। वाउ, क्या बबाल आइरहेको छ रे। अब हामीहरूको डबल स्क्रिन छ, यो चाहिँ ड्युल स्क्रिनबाट हो, ड्युल स्क्रिन हो, यो पनि ड्युल स्क्रिन हो। अब यसको चाहिँ मलाई नै खासै छैन यसको सेटिङ रेकर्ड ब्याक कताबाट हुन्छ हुन्छ जान्दै जान्दैन, कताबाट चाहिँ हो त्यसको भिडियो लक्स कताबाट हुन्छ स्क्रिन।
यताबाट पनि चल्यो नि होइन डिस्प्ले। यसरी आफूले यो चाहिँ यस्तो सेल्फी गर्दै सेल्फी हेर्दाखेरि आफूको एङ्गल लिनु मिल्दो रहेछ यसरी होइन होइन। यस्तै राम्रो छ। को छ भिडियो गर्ने? ठिक छ। अब यसको चाहिँ फेरि रिभ्यू, यसबाट खिचेको भिडियो चाहिँ अब कस्तो अब यसको माइक्रोफोनमा ट्राई गरौँ न। भिडियो काटी काटी देखिरहेको छ माइक्रोफोन हजुर। ठिक छ, गाह्रो हुने रहेछ। अब चाहिँ कफी खान आयो है। ला मेमोरी चाहिँ रहेन रहेछ नि त, ट्याक्क बोल्ने मेमोरी हालेर अनि मात्रै हुन्छ है। ठिक छ, यतिकोले टन्दैछ। हाई हाई, हेलो हेलो, ठिक छ, धन्यवाद अहिलेलाई बाई। यसको चाहिँ फेरि भिडियो फेरि आउनेवाला छ। धन्यवाद।